दाल केलाउँदैछु, यसमा दालमा केही छ कि यसरी काट्नुपर्ने हुँदो रहेछ है। को लागि यहाँ सबै रेडी छ हैन। सबै यहाँ महाराजले गरिसकेको छ। यहाँ किमा बनाउनलाई एकदम बेस्ट बेस्ट भनेको चाहिँ पिरो छ है साथीहरू। कस्तो भएको प्रब्लम भएको थियो, म त यति होपलेस भएको थिएँ। यस्तो यस्तो गरेर गर्ने भनेर अझै राम्रोसँग सिकाउनु भयो। अब चाहिँ मैले सक्छु जस्तो लागिरहेको। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel. छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा, नयाँ भिडियोमा म हुँ हजुरहरूको प्यारी कल्पना अधिकारी होइन। स्वागत छ मेरो कल्पना भ्लगमा भन्दै अब आज चाहिँ मैले बेलुकादेखिबाटको भिडियो स्टार्ट गरिरहेको छु होइन साथीहरू। अनि हिजोको भिडियो के कस्तो लाग्यो हजुरहरूले प्रतिक्रिया दिइरहनु भएको छ होइन। अनि आज चाहिँ मैले चाहिँ बेलुका किन भ्लग स्टार्ट गरेँ भन्दाखेरि चाहिँ होइन, केही कन्टेन्ट त हुनु पऱ्यो नि होइन साथीहरू। अनि आज चाहिँ एकादशी परेको, त्यही भएर आज चाहिँ हामीले चाहिँ ला मोबाइल झारिहाल्यो नि। अनि आज चाहिँ हामीले चाहिँ के किचनमा आएर मैले के गर्नलाई भिडियो बनाइरहेको छु भने चाहिँ आज चाहिँ हाम्रो चाहिँ एकादशी भएर भेज मोमो पाक्दैछ है साथीहरू। भेज मोमो पनि
स्टार्ट हुँदैछ, स्टार्ट हुँदैछ भनेर।
स्टार्ट हुँदैछ होइन। यहाँ यी हाम्रो चाहिँ यो चाहिँ किमा बनाउने यो सबभन्दा राम्रो उपाय चाहिँ यो छ। ल हेर्नु है साथीहरू, वाउ, यसरी हुन्छ हाम्रो किमा, यसरी रेडी हुन्छ। यो भएपछि नि कति सजिलो कि साथीहरू। मैले चाहिँ नि मार्केट गएको बेलामा यो ठ्याक्क देखेँ होइन, एकदमै सजिलो हुँदो रहेछ होइन। अनि हामीले चाहिँ मोमोको लागि यहाँ सबै रेडी छ होइन। अब यहाँनिर न्युटेला पनि हाल्ने हो, ल न्युटेला पनि है। अनि सेफ चाहिँ यहाँ हुनुहुन्छ है। अब अस्तिको कटिरोल पनि यस्तो
मजा आया।
भएको थियो होइन। अनि अहिले चाहिँ हामीले चाहिँ मोमो अब अरू चिजको अब मतलब नन भेज मोमो बनाउन खोज्दाखेरि चाहिँ यहाँनिर चाहिँ आज चाहिँ एकादशी होइन। अब मोमो खाने कि खाने रे होइन, ठिकै छ। अब हामीले चाहिँ भेज मोमो खाँदैछौँ साथीहरू। भेज मोमो कति मिठो हुन्छ है। साना के गर्न दौडिरहेको छ? ल ल ल ल ल, के भयो? ल, अब थिच्यो थिच्यो, अब यसले नि थिच्यो, उसले नि थिच्यो। बल खालि बल रे बल बल। ए भगवान्, यो बच्चा बच्ची भइसकेपछि यस्तो भद्रगोल हुन्छ नि घरमा, यस्तो भद्रगोल। ल हेर्नु यहाँ काका के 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 के, ल ल ल ल हेर्नु त यहाँ सबै यहाँ महाराजले गरिसकेको छ। यहाँ महाराज भइसिन्छ नि यहाँ। कति हो यस्तो भद्रगोल हुन्छ कि साथीहरू, कति मिलाउँ कति मिलाउनु, मिलाउँदा मिलाउँदा हैरान भइसक्यो। यो बच्चा बच्ची त साह्रै नहुने नि। अनि के साथीहरू, अलि दिन अगाडि चाहिँ मेरो हेल्थको चाहिँ साह्रै प्रब्लम भएको थियो, घाँटीहरूले अलिकति बोल्न नसक्ने भएको थियो। अनि अलिकति घरमा सन्चो सन्चो नभइसकेपछि मलाई भ्लग बनाउन नि, भ्लग बनाउनलाई पनि त्यति जाँगर चलेको थिएन। ल welcome गरिदिउँ, ल स्वागत छ मेरो भ्लगमा, मेरो मम्माको भ्लगमा भन। ल हेर न त्यहाँ यति डिस्टर्ब गर्छ कि यति डिस्टर्ब गर्छ कि कुरै नगरौँ के। ल भयो भयो भयो, एकचोटि गरिसक्यो, ल भयो। वाउ डिस, ओ वाउ, ल यस्तै नै छ साथीहरू होइन। अब चाहिँ let's start है। मैले गर्दा गर्दै यहाँ भ्लग स्टार्ट गरेको, त्यही भएर हुँदो रहेछ।
गाजर चाहिँ नहोला जस्तो।
हुन्छ गाजर पनि हुन्छ, थोरै थोरै गर्नुपर्छ, हुन्छ।
हाली हेरे भएन,
ल साथीहरू है, ल हेर्नु साथीहरू, ए यस्तो गरेर होइन यहाँ चाहिँ फेस देख्नु पर्दैन।
नि त।
ए ल ल साथीहरू, किमा बनाउनलाई एकदम बेस्ट बेस्ट भनेको चाहिँ यस्तो यो होइन, यसले चाहिँ अनि ओहो कस्तो पिरो रागाको,
प्याज अनि आउँदैन।
यो पिरो छ फेरि कस्तो खाँदाखेरि पनि कस्तो नाक नै पोल्छ कि।
ल है त अब गाजरको पालो हेरिदिउँ, हुन्छ कि हुँदैन गाजर।
हुनुपर्ने हो मेरो विचारमा। अलिअलि टाइटल स्टार्टिङको अलिक एक्साइटेड।
रमाको
भएन त है,
अलि भएन।
अलि गरौँ।
भयो भयो, अब एकछिनपछि। ल साथीहरू, मैले चाहिँ यो चाहिँ होइन यो यस्तो गरेर नि भ्याएँ होइन। यो चाहिँ न्युट्रेला भयो नि त होइन। अनि यो सबै त्यही उसमा होइन झाङझुङ गरेँ होइन। यो यही अब यसलाई चाहिँ झान्नुपर्छ है तेलले। ए कस्तो मजाको हुँदो रहेछ कि साथीहरू है। अब यसलाई चाहिँ मस्तले झानेर नन भेज भन्दा नि मिठो गरेर खानुपर्छ। भेज पनि बनाउन जाने भनेदेखि त राम्रो मिठो हुन्छ नि, तर घरमा चाहिँ त्यही एउटा मान्छेले टेस्टको लागि बाहिरतिर चाहिँ टेस्टिङ पाउडर हाल्छ, हामीले चाहिँ टेस्टिङ पाउडर नहालिकन बनाउनु लागेको छु। खानु राम्रो पनि होइन होइन। अनि यहाँ चाहिँ पिठो मुसिँदैछ है। अनि यही भ्लगमा चाहिँ साथीहरू खाएको पनि देखाउँछु है, खाने पनि हो, मुकबाङ पनि गर्ने हो होइन। थोरै थोरै मुकबाङको भिडियोहरू पनि लिएर आइरहेको छु होइन साथीहरू, मन पराइदिनु होला है। अब जसो तसो होइन, क्यामेरा लाइट सेटअप सबै नमिले तापनि होइन, हामीले जस्तो जस्तो गरेर मुकबाङ गरेको छु होइन, मन पराइदिनु होला है। अनि त जाडो बढ्दो छ साथीहरू, एकदम जाडो चिसो बढ्दो छ है। काठमाडौँमा नि एकदम जाडो बढ्दैछ, घाम लागिरहेछ र पनि जाडो छ है। हामी सबैजना किचनमा चाहिँ अब खानेपर्ने भएपछि सबैजना लागिपरी चाहिँ गरिरहेछौँ है। ल त साथीहरू, मैले चाहिँ होइन, मलाई खास मोमो बनाउन त आउँदैन, त्यही भएर नि मैले मोमोसम्म चाहिँ खासै बनाएको थिएन। पहिला पहिला अलिअलि हल्का बनाएको थिएँ, त्यो पनि जानी नजानिकन मैले चाहिँ उ गरेको थिएँ होइन। मैले बनाएको मोमो चाहिँ यस्तो भइरहेछ ल हेर्नु है साथीहरू है। यो चाहिँ अचार दामी भएको छ है। ए अचार है साथीहरू, मोमो चाहिँ यतिको भएको छ है, यस्तो भएको छ। अनि बाँकी मोमो चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ राखिसक्यौँ होइन, स्टिम दिनलाई चाहिँ होइन। अनि अरू चाहिँ यहाँनिर छ। खास धेरै पनि बनाएको छ होइन, ठिक्क ठिक्क प्लेट पुग्ने मात्र बनाएको छ, किनभने राति भइसकेको छ। अरू बेलामा भए त अलिकति बनाएर ओरेर होइन, अनि अलि धेरै गरेर गरौँ भने बेलुका त हल्का फुल्का खानुपर्छ क्या, धेरै खाएर सुत्नुहुन्न साथीहरू, एकदम पेटलाई धेरै भार गर्नु हुँदैन होइन। यस्तो रहेको छ होइन। अचार चाहिँ दामी भएको छ क्या। ल हेर्नु, झोल मोमोको अचार, झोल मोमोको कस्तो भएको छ साथीहरू हेर्नु त है, दामी भएको छ जस्तो छ होइन। अब चाहिँ खानुपर्छ है। ल साथीहरू, अब मैले चाहिँ खाना सुरु गरेको है। खानालाई चाहिँ ए थम्बनेल थिएन त। अन्त साथीहरू अब खाना सुरु गरौँ है। तातो तातो अब सेलाउँछ पनि, मैले चाहिँ धेरै लिएको छैन है, किनभने बेलुकाको टाइम है, अचार पिरो छ है साथीहरू। अब यो अचार पिरोमा अब अलिअलि त खानै पर्यो होइन। अब यस्तै रहेको छ होइन, उता खाइरहनु भएको छ। कस्तो भएको छ अचार त लास्टै पिरो रहेछ हो। आमामा। साना भिनाजुले त टन्नै अचार हाल्नु भएको थियो छिट्टै।
यो मोमो बेबीको हो? दिदी, यो मोमो
एउटा दिनु।
खै बेबीको प्लेट प्लेट प्लेट। ल बेबीको मोमो, ल बाहुबली मोमो।
पिरो छ हो साथीहरू अचार। यसले अचार चाहिँ लास्टै जहिले जे चिज पनि पिरो चाहिँ पिरो बनाउँछ होला, तरकारी पनि पिरो बनाउँछ क्या साथीहरू। अब हामीले खाने बानी छैन, पिरो त खानै सकिँदैन क्या।
ल्याऊ त नानी, ममलाई पिरो भयो। त्यो ल्याऊ त, खाइदिन्छु। Thank you. खाइसक्यो। तातो भयो। खै?
मिठो मिठो पिरो पिरो है। कस्तो लाग्यो बुढा?
खाना छोड्न पनि मन नलाग्ने है।
मैले चाहिँ धेरै खान सकिनँ है साथीहरू, पिरो पनि लाग्दैछ। मान्छेहरूले कसरी खान्छ पिरो है, म त यति पिरोले पनि कति असर गर्छ हो।
Thank you. दिदीलाई
हालेछु। मलाई एक प्लेट सघाउनलाई एक प्लेट पनि खाइनँ मैले, एक प्लेट पनि सघाउन सकिनँ साथीहरू मैले त। मिठो तर पिरो मिठो भएको थियो। धेरै पछि मोमो आफैले बनाएर होइन, त्यही पनि भेज है, मिठो भएको थियो, मिठो। यो अचारले तड्का लगायो, अचारले। हेर्नु साथीहरू, हेर्दै खाउँ खाउँ लागिन्छ नि त। अब अझै मोमो यहाँनिर छ ल, यहाँ अझै मोमो छ। Oh my God. सकेला जस्तो छैन। अब सबैजनाले खाएर भ्याइसक्यो। अब यहाँ मान्दलाई राखेर ओरेर अब चाहिँ भिडियो कस्तो लाग्दैछ होइन साथीहरू, प्रतिक्रिया दिन नभुल्नु होला। र कहाँबाट के कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। Hey guys, welcome back again. आज चाहिँ नेक्स्ट डे है साथीहरू। अनि आज चाहिँ म चाहिँ यहाँ बाटोमा बसेर हजुरहरूलाई welcome गरिरहेको छु है। घाम चाहिँ लागिरहेको छ तर चिसो छ कि, चिसो हावा भएर चाहिँ अब म ड्राइभ गरिरहेको छु, त्यही भएर नि चिसो भएर नि म चाहिँ गुम्मै पारेर होइन त्यसो गरेर मात्र लिएर हिँडिरहेको हुन्छु क्या होइन। अनि चिसो बढिरहेको छ, बढिरहेको छ, रुगाखोकीको त नामै बन्द हुने त नामै छैन भने साथीहरू। बाबुलाई त्यत्तिकै होइन, घरको सबै हरेक परिवारलाई, परिवारको सदस्यलाई सबैजनालाई चाहिँ रुगाखोकी नलागेको भन्ने छँदै छैन कि साथीहरू होइन। अनि त्यही भएर चाहिँ अब ठुलो मान्छेलाई नि हुने गरेर चाहिँ अब एउटा स्टिमर लिन जान्छु होइन, त्यो के अरे बाफ लिने हुन्छ नि, बाफ लिने स्टिमर लिन जान्छु भनेर चाहिँ मैले चाहिँ अब जाँदैछु क्षेत्रपाटीतिर चाहिँ। त्यहाँनिर चाहिँ भेराइटिजहरू पनि पाउँछ। त्यहाँनिर चाहिँ मेन चाहिँ त्यहाँनिर चाहिँ यस्तो फार्मेसी सम्बन्धी चाहिँ प्रायः जस्तो सबै चिजहरू पाइन्छ क्या त्यहाँनिर चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ त्यहीँनिर जाँदैछु साथीहरू है। यहाँ रोडमा बसेर स्टार्ट गरिरहेको छु है। अनि यत्तिको गरेर नहिँडे त काठमाडौँमा धेरै चिसो छ है। उसै त रुगा लागेर यहाँ यस्तो सताइरहेछ होइन। मलाई र बाबुलाई त रुगा बिसो हुने त नामै छैन कि साथीहरू। त्यही भएर चाहिँ अनि उसको बाफ लिने त छ छन् त, तर चिसो पानी आउँछ क्या, त्यो चिसो पानीमा भएन भनेर अनि तातै पानी राख्न मिल्ने खालको स्टिमर हेरेर लिएर आउँछु भनेर चाहिँ हिँडिरहेको छु है। अनि भिडियोलाई हेर्दै गर्नु होला है। अब जान्छु होइन। अब भिडियो खिचिदिने मान्छे कोही पनि नभएर मैले रोकेर यहाँनिर होइन, रोकेर भिडियो बनाइरहेको छु कि साथीहरू, त्यही भएर है। ल त साथीहरू, म चाहिँ न्यु रोड गएर होइन, क्षेत्रपाटी गएर सामान ल्याएर पनि अनि म चाहिँ यहाँनिर चाहिँ गुर्जुधारा होइन ट्रायलको लागि आएको कि साथीहरू। अस्ति नै मलाई कस्तो प्रब्लम भएको थियो, म त यति होपलेस भएको थिएँ होइन, यति होपलेस भएको थिएँ कि। अनि मैले सिकेको नि व्यर्थ, यत्रो हप्ता लाएर सिकेको व्यर्थ नै भयो भन्ने जस्तो लागेको थियो है। अनि गाडी पनि कस्तो त्यो केही नै नगरिकन ब्रेक क्लच केही पनि त्यो थिच्दाखेरि पनि पुरै गएको जस्तो भएको थियो कि, एकदमै मलाई त्यस्तो प्रब्लम भएको थियो होइन। अनि आज चाहिँ मलाई चाहिँ एउटा ब्रदरले होइन, उहाँ त्यतिखेर पनि एउटा ब्रदरले हेल्प त गर्नुभएको थियो, तर पनि आज चाहिँ एकदम राम्रोसँग सिकाउनु भयो क्या। अनि त्यही भएर ट्रायल सेन्टर चाहिँ यहाँनिर चाहिँ यो हो साथीहरू है, यहाँनिर छ होइन, मैले जुम गरेर देखाएको छु टाढा। अनि कस्तो होपलेस भएको थियो कि मैले त सक्दिनँ, यत्रो सिकेर पनि मैले त केही गर्नै सक्दिनँ जस्तो भएको थियो क्या है। भागदौड छ, के गर्नु साथीहरू है। अब ट्रायल त्यो नभएको बेलामा होइन, मैले हजुरहरूलाई यहाँनिरको चाहिँ भित्रको चाहिँ के कस्तो छ भनेर देखाउनु खोजिरहेको थिएँ होइन। यस्तो रहेको छ होइन साथीहरू, यहाँनिर चाहिँ यहीँ दिने हो हामीले है ट्रायल चाहिँ है।
यसरी दिनुपर्ने हुन्छ है। यो हो है। अनि गाडी पनि यही नै हो है। गाडी नि यसैले नै सिकेर यसैले नै दिने हो। म त कस्तो मलाई मेन भनेको उकालोमा प्रब्लम हुन्थ्यो, अनि तर उहाँ ब्रदरले चाहिँ यस्तो यस्तो गरेर गर्ने भनेर अझै राम्रोसँग सिकाउनु भयो। अनि त्यही अनुसारले चाहिँ मैले चाहिँ गरेँ। आज चाहिँ दुईचोटि नि राम्रैसँग गरेँ होइन साथीहरू। कति खुसी लागिरहेछ, अब चाहिँ मैले सक्छु जस्तो लागिरहेछ, सक्छु जस्तो लागिरहेछ, सक्छु जस्तो लागिरहेछ। बल्ल गाडी चलाएर हिँड्नुपर्छ साथीहरू होइन। छोरी मान्छे नि के को भन्दा को कम
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
होइन, छोरा मान्छेले मात्र सक्छन् भन्ने छैन नि त। त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ यतिकै नर्मल प्र्याक्टिस गर्ने ठाउँ हो। यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ ट्रायलको लागि अब उता जान्छु भनेपछि चाहिँ त्योभन्दा अगाडि नै यहाँनिर चाहिँ अलिकति सिक्छु भन्नेहरूलाई चाहिँ यहाँनिर चाहिँ गाडीहरू पनि छ। अनि यसरी अनि मेन चाहिँ ठाउँ चाहिँ त्यही अघि मैले देखाइहालेँ हजुरहरूलाई होइन। म टाढा छु जुम गरेर होइन, त्यही तल हो होइन। अनि त्यस्तै रहेको छ साथीहरू है। अब राति राति बेलुका बेलुका नि भइसक्यो, अब चाहिँ हामी चाहिँ लाग्नुपर्छ है। सो साथीहरू म चाहिँ घरमा आएँ होइन। घरमा आइसकेपछि चाहिँ नमस्ते, welcome back to my channel.
शाबाश बेटा।
मेरो सानोलाई पनि सबै आउने भइसक्यो नि। टोपी लगाएको गति हेर्नु, यहाँ नानी मम्माले लगाइदिएछ उसको टोपी। छोड त। मैले चाहिँ स्टिमर चाहिँ यस्तो लिएर आएको छु है, यस्तोवाला स्टिमर लिएर आएको छु। अब यो मैले ट्राई गरेर हेर्नु पनि हुन्छ होइन। इनबक्स गर्छु है, मैले वहीँनिर पनि गरिसकेको छ गर्न त, तर एकछिन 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 बेबी। अनि यस्तो रहेको छ यहाँ चाहिँ अलि लाइट, यहाँ हिटर बलिरहेछ, त्यही भएर लाइटको अलिकति ऊ भइरहेछ। अनि यहाँनिर चाहिँ यस्तो गरेर यहाँभित्र चाहिँ पानी हाल्ने होइन साथीहरू, यहाँभित्र यसरी पानी हाल्ने, पानी हालेर अनि यहाँ चाहिँ यस्तो गरेर ठ्याक्क बन्द गरेर होइन, अनि यसलाई चाहिँ यस्तो गरेर, ए होइन होइन, यस्तो यस्तो खोइ यस्तो गरेर होइन, अनि यसरी चाहिँ लिनुपर्ने हुन्छ है साथीहरू। गर त। यसरी चाहिँ स्टिम लिनुपर्ने हुन्छ होइन साथीहरू। अब हामी आमा छोरा नै अब यस्तो गरेर कहिले हो त सानो, यसरी यसरी यसो गरेर यसो गरेर। अनि यो चाहिँ प्लग छ होइन, यो चाहिँ प्लगमा हाल्नु पर्यो होइन। अनि लाइनिङ कस्तो हुँदो रहेछ होइन, यस्तो चाहिँ मैले अहिलेसम्म ट्राई गरेको छैन है। अनि यो चाहिँ अब मुखमा चाहिँ पोल्छ क्या साना, एकछिन बेबी, एकछिन, मुखमा चाहिँ पोल्ने भएर अनि यहाँ मात्र ठ्याक्क मुखमा मात्र जान्छ नि त, जान्छ क्या साथीहरू। यसो यसो गरेर होइन, यस्तो गरेर अनि यसरी ठुलो मान्छे सानो मान्छे सबैजनाले युज गर्दा हुन्छ भनेर मैले चाहिँ यो लिएर आएको। बाबुको अर्को स्टिमर छ, तर त्यो चाहिँ कस्तो भने, एकछिन न बेबी एकछिन, म अहिले एकैछिन पानी राखेर तातो पानीको बाफ लिनु त झन् राम्रो हुन्छ नि, हल्का हुन्छ है। त्यो चिसो पानी आउँछ है, चिसो पानी हुन्छ नि त, चिसो त्यो स्लाइनको पानीहरू होइन, त्यो गरेर त्यसमा खासै मलाई चाहिँ हुन त होला होइन, अब लाउने नै त्यही हो, हस्पिटलदेखिबाट लिएर सबैतिर लाउने नै त्यही हो, तर त्योभन्दा चाहिँ अलिकति छिटो हल्का हुने भनेको चाहिँ तातो पानी होइन। अनि यसो गरेर गरिसकेपछि चाहिँ अलिकति रुगा खोकीहरू अलि ठिक होला भन्ने चाहिँ मेरो धारणा छ है। अनि यस्तै रहेको छ। सो साथीहरू हामी चाहिँ खानासाना खाएर ओरेर होइन, अनि त्यसपछि खानासाना खाएर अनि यहाँ चाहिँ हामीले चाहिँ स्टिमरमा होइन, यहाँ स्टिमर छ नि त, अनि स्टिमरमा यहाँ सानेले चाहिँ यसो गरेर बस, यसरी बाफ लिइरहेछ है। हामीले पनि यसो गरेर यसरी बाफ लिनु सकिँदो रहेछ होइन। तर यो चाहिँ खास मुखमै यसो गरेर गर्ने होला भन्ठानेको, तातो हुँदो रहेछ साथीहरू यहाँनिर होइन, यहाँ चाहिँ अलिक बढी तातो हुँदो रहेछ है। अनि यस्तो गरेर यसरी नै लिँदाखेरि चाहिँ हुँदो रहेछ, अब सकिँदैन रहेछ साथीहरू हो, सकिँदैन रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ यसरी चाहिँ लिइरहेछौँ है। यसमा चाहिँ चिसो पानी हालेको के साथीहरू होइन, चिसो पानी हाल्ने बित्तिकै प्लग जोड्ने बित्तिकै एकैछिनमा तात्दो रहेछ हौ, तात्न चाहिँ।
सुपारी
मजाले नाकमा फाल्दो रहेछ हौ यसले त। रुगा र खोकीले कहिले नछोड्ने भयो हौ साथीहरू। यसपालि जाडो त सुरुदेखिबाटको अहिलेसम्म यत्तिकै छ।
Mommy, mommy, mommy.
Hello everyone, आज चाहिँ next day, next day, next day भन्दा भन्दै कति दिनको भिडियोहरू पोस्ट गर्नेवाला छु भन्ने थाहा छैन साथीहरू होइन। अनि आज चाहिँ मैले दिउँसो भन्नाले नि घाम ताप्दै भिडियो स्टार्ट गरिरहेको छु। सानो के गरेको? अनि आज चाहिँ म साथीहरूलाई हामीले पहिला पहिला सानो सानोमा खाने गरेको मस्यौरा भन्छ नि, मस्यौरा, सोयाबिन पनि होइन, मस्यौरा भन्ने चाहिँ बनाउनलाई चाहिँ हामी यहाँनिर तर्खर गर्दैछौँ। किनभने मलाई त आउँदैन होइन, मम्मीले बनाउनलाई भनेर मम्मी आइरहनु भएको छ। अनि मम्मी अब सन्चो नभए नि यताउता भए नि आएर ओरेर मस्यौरा खानु मन लाग्यो मम्मी, मलाई मस्यौरा पहिलाको जस्तै बनाउनु मन लागेछ भन्यो भन्ने बित्तिकै मस्यौरा बनाउनलाई भनेर यहाँनिर हतारेर आएर, किनभने मम्मी अब तराई जाँदै हुनुहुन्छ होइन, त्यही भएर मस्यौरा भयो भने चाहिँ चैत वैशाखमा खानालाई कति मिठो हुन्छ, अहिले पनि मिठो हुन्छ, झोल बनाए खाएँ है, कति मिठो लाग्छ कि मलाई त घरमा बनाएको होममेड मस्यौरा होइन। त्यसैको लागि चाहिँ अब हामी चाहिँ तयारी गर्दैछौँ है। के के चाहिन्छ हजुरहरूलाई भन्छु म। ल त साथीहरू, यसको लागि चाहिँ के के चाहिन्छ भन्नुपर्दाखेरि चाहिँ होइन, यहाँ कर्कलो चाहिँदो रहेछ है। यहीँ मम्मीले यहाँ कर्कलोहरू पुरै गरेर यहाँबाट काटेर होइन, अनि यहाँ यस्तो गरिरहनु भएको छ।
पुरै
अब यो पखाल्नुपर्छ अरे होइन, पखालेर ओरेर अनि त्यसपछि अब यसमा के के मिक्स गर्नुपर्छ हेर्दै जानु होला भिडियो चाहिँ। हजुरहरू पनि सिक्नु होला है, नआएको मान्छे अब कोही कोहीलाई त आउँदैन नि त, कतिहरूलाई त।
आउँछ, सबैलाई आउँछ केटाहरूलाई।
यहाँ यसरी यहाँ मेरोमा यहाँ चाहिँ कर्कलो थियो, अनि यो कर्कलो काटेर ओरेर अनि यहाँ चाहिँ रेडी हुँदैछ। के बन्दो रहेछ होइन, हेर्नु पनि हुन्छ। के गर्छ यार त्यो क्याटलाई त हद्दु गर्छ त।
केको केको।
खेलेको जतिखेर पनि त्यस्तै गर्छ त्यो बिरालोलाई त, के के गर्न लान्छ लान्छ,
के ल्याछ त्यो?
डोरीमा आएर खेल्छ, नजाऊ है लड्छ।
No, no.
यस्तो धर्छ आउँदो रहेछ कि कहाँ कहाँ रोप्या छ भनेर थाहा हुन्छ।
ल त साथीहरू, अब चाहिँ हामीले चाहिँ यो कर्कलोलाई चाहिँ पखालेर होइन, पखालेर ल्याएर है यतिको गरेर यहाँनिर चाहिँ भइसक्यो। अब यसमा मिक्स गर्नलाई चाहिँ यहाँ नगर न साना, यो दाल केलाउँदैछु, यसमा दालमा केही छ कि भनेर मासको दाल है मिक्स गरेर ओरेर होइन। आमा हुन्न त्यस्तो गरेर, ऊ क्याट बाटामा छ, ऊ क्याट आइसक्यो। अनि यो कर्कलोलाई चाहिँ यसरी काट्नुपर्ने हुँदो रहेछ होइन, यसरी। तर यसरी काटेर गर्दा हुन्छ रिक्स हुँदो रहेछ, यसमै कस्तो मजाले हुँदो रहेछ कि साथीहरू। मैले यो हजुरहरूलाई अस्ति कि किमा बनाउनलाई नि मैले यसमा गरेको भनेर भन्थेँ नि त होइन, यसमा गरेर घर घर गइसकेपछि हुन्छ ल होइन। अब यो त टाइम चाहिँ मजाले लाग्दो रहेछ है, अब है हतार त गर्नुहुन्न, तर टाइम चाहिँ मजाले लाग्दो रहेछ।
लाग्छ लाग्छ, हतार गर्नु हुँदैन यसलाई।
ल साथीहरू, अब
यो बनाइसकेपछि मस्यौरा बनाउनु त एकछिनै लाग्छ।
म चाहिँ यहाँनिर गर्छु, मम्मीले चाहिँ त्यहाँ गर्दै हुनुहुन्छ होइन। तर त्यहाँ भन्दाखेरि भन्दा नि यसमा चाहिँ अझै छिटो हुँदो रहेछ क्या है। अब
उता रहेछ भने हामी घाम लागेको रहेछ भने बनाएर ल्याउने भने
कहाँमा ल है साथीहरू, यस्तो गरेर अब म यो भाँडामा हाल्छु है। वहाँनिर त टन्नै मान्छेहरू हुनुहुन्थ्यो क्या अरे होइन। ओइ साने आमा, यसले त दाल त
के अरू भयो सानमाया छोड हुँदैन, एकछिन सुको छोडिदेऊ, सुको
सुको भने
पिनिन्छ पिनिन्छ चामल
झ्याउ चाहिँ झ्याउ छ साथीहरू है। अब के गर्नु, खान मिठो लाग्छ है, यो त साह्रै मिठो पो हुन्छ त होइन।
मिठो हुन्छ यो। अलि मसिनो मसिनो गर न, यस्तो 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 त्यो काट्न सजिलो हुन्छ नि त मलाई।
बरु सजिलो
त हुन्छ होला नि।
यत्तिकै पनि हुन्छ क्या।
भाउजूले ल्याइदिनु भन्यो भने त यही खाए, अब यति दुःख गरेपछि त भएन। पैसाको अरूले ल्याइदिए यति खानु र आफूले।
फेरि मलाई नि यो सानैदेखिबाट साह्रै मनपर्ने हो कि।
यो त मिठो हुन्छ।
हामीले पहिला पहिला सानो सानोमा है बनाउनुहुन्थ्यो मम्मीले होइन, अनि हामीले कति खान्थ्यौँ। मलाई फेरि झोल तरकारी साह्रै मनपर्ने, टक्क रस हालेर खाँदाखेरि आमा आलु हालेँ है।
कस्तो मिठो हुन्छ, यसको त स्वादै भिन्दै हुन्छ। अनि
किनेको यस्तै होला भनेर कति त्यो होममेड किनेको भनेर खाएँ होइन, तर स्वादै नआउने के यस्तोको।
कहाँ हुन्छ,
त्यही भएर अहिले चाहिँ अब ए साथीहरू काटेर अब यसरी हालेँ होइन मैले।
हामीले बनाए जस्तो के के को बनाउँछ। अनि
अब यसलाई टक्क लाएर यस्तो गरेर है, अब कस्तो घाम लागेको नि, घाम पनि
गइसक्यो, भागिसक्यो,
गाईमा गाईमा गाई
गालीभित्र छिल्यो, फेरि आउँछ।
नचलाउ है त्यो दाम ल है कस्तो हुँदो रहेछ। ए अलिअलि भयो, अलिअलि भएन,
धेरै हालिस् कि
धेरै हालिदियो।
बनाउनु मात्रै धेरै बेर लाग्ने, मसेर बनाउनु त एकछिनमा हुन्छ।
अलि अस्ति नै भने होला मैले यसरी गरेर
हुँदैन, राम्रो बनाएर
सुहायो। अघि मैले सुहायो भन्दाखेरि छैन भनेर भने मम्माले, जतिखेर नि मम्माले ल जाऊ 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 गएर गएर जाऊ, खै पटु त्यहाँनिर छ, त्यो बसेर गर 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 त्यही बसेर गर।
ममाले
त्यहाँ खेल्या भए खेल्या भएर
ल भइहाल्यो नि साथीहरू, यस्तो बनाउनु रे होइन, झन् मसिनो भयो।
ऊ
आमामा हो
यस्तो मसिन चाहिँ चाहिँदैन है। हो
धेरै मसिनो भयो, अलिअलि गर्ने बित्तिकै निकाल्नु पर्ने।
आमा
हजुर हजुर
यो चाहिँ हल्का फुल्का आउने जतिको धस्रा भन्छ है, यसलाई यसरी निकाल्नु पर्दो रहेछ, यसरी चाहिँ निकाल्नु पर्छ है।
गाई छ। कति ज्ञानी भएर बसिछ होला नि त्यहाँ,
ज्ञानी भएर बसिया हो, कस्तो घामले चरक्कै भयो, घाम गाल्लामै पोल्यो के
गालामा हात ला उता फर्क नि त, म जस्तो ढाड सेकाउने। बाबुलाई चिलाउँछ होला है धस्रा, त्यहाँ नफाल, यो लुगा यसमा सुत्छ नि त। हुन त यो चिलाउने कर्कलो होइन,
होइन। मैले नि त्यो उ गर्दाखेरि चिलाउँदैन थियो,
चिलाउँदैन यो दुधे कर्कलो चिलाउँदैन। भाउजूहरूको त योभन्दा नि अझ अर्कै खालको रहेछ।
कालो थियो के, डन्डी कालो के, निलो निलो भन्छ नि।
दुधे नि होइन रहेछ त्यो त। त्यो नि धस्रा त आउँदो रहेछ, बल्ल बल्ल अलिअलि निकाल्यो हामीले,
अङ्कलले पाइयो है साना,
सजिलो हुन्छ कि। छ्याक छ्याक पार्यो, आउँदैन कि धस्रा आउँदैन, पर्दैन केलाउनु पर्दैन, त्यसरी कोट्याइरहनु। यो त्यत्तिकै भाँचेर उहाँ पकाउँछन् मान्छे।
पकाउँछ नि।
अनि
मलाई कर्कलो पहिला पहिला मिठ लाग्दैन थियो है, अनि पछि पछि भएपछि आमा यसमा यो जतिको प्रोटिन के होला र, अनि के भन्छ अरे, अनि अहिले पछि पछि भएपछि चाहिँ सब्जीहरूको महत्त्व बुझ्दै गएँ।
यसमा त आइरन धेरै छ नि।
अनि त्यसपछि नखाने चिज पनि खान थालेँ, नत्र मलाई कहाँ खानु मन लाग्थ्यो त होइन।
दुई चारवटा हालेर यो के अरे निकालेर भुटेर निकाल्नु, अनि पछि आलुमा झोल पारेर यही हाल्नु, यति स्वादिलो हुन्छ।
अब त के हाम्रो मम्मीहरूमा माइत जान लाग्नु भएको छ महिनौ महिनासम्म, दिदी बहिनी आमा के भएर
सानी पनि जाने
सानो पनि बहिनी रे
होइन, सानी त भेटघाट गर्छ उहाँ मामा
होइन। म पनि त्यो पासपोर्ट लिन आएँ भनेदेखि म छिर्छु होला, मिस गर्छु, त्यहीँनिर बस्छु होला, हुन्छ
हुन्छ, मामा घर के अरे
ल गर
मामा घर,
सकेन तिमीले।
हाम्रो मामा घरमा ऊ लाने यसो बोलाउनु जाने नि त हामी,
ए
अलिअलि फलफुल किनेर लाने। अब विचार त लानु हुँदैन भान्जीले,
ल
भइगयो नि। पत्ता चाहिँ नहुने रहेछ है,
पत्ता हुन्छ त्यहाँ अलमलले के त्यस्तो पत्ताहरू चाहिँ बस्यो। सो साथीहरू अब चाहिँ यसलाई चाहिँ मैले केलाई कुलाई गरेर होइन, अब यसलाई चाहिँ मिक्सरमा पिन्नुपर्ने हुन्छ होइन। मिक्सरमा पिनेर ओरेर यसलाई चाहिँ धेरै मसिनो होइन, हल्का मात्र झ्यारेर मात्र गर्नुपर्ने रहेछ है। ल त साथीहरू मैले चाहिँ यतिको गरेर पिनेको थिएँ होइन, अब यहाँ मम्मीले हाली पनि सक्नुभयो, अझै पुगेको छैन है।
अलिक पुगेको छैन, अलिक पुगेको छैन।
पुगेको छैन है, अरू पनि पिन्नु पर्ने हुन्छ। अनि थोरै थोरै पानी हाल्दै होइन, अनि यसलाई चाहिँ गर्दै यसरी थोरै थोरै पानी हाल्दै यसो यसो गर्दै गर्नुपर्ने रहेछ। अब म फेरि अझै पुगेन है, पिन्नु पर्यो। 2 केजी त जान्छ जस्तो छ है।
जान्छ के हो त ले
ल बढी होस् घटी नहोस्, फेरि लिन जानु झ्याउ हुन्छ नि त, त्यही भएर। अब अझै यहाँ अझै यो मैले केलाएर राखेको हो है साथीहरू। अब यहाँनिर अझै पिन्नुपर्ने हुन्छ। ल त साथीहरू, म त बाहिर भित्रबाट यहाँ पिनेर लिएर आउँदै थिएँ, मम्मीले त पक्का पक्का हाल्न थालिसक्नु भएछ है।
अब भएपछि के अन्त यहाँ यसरी त नि हाल्ने।
ए यसरी हाल्ने रहेछ होइन। ए अलिअलि मान्छेहरूले त अलि गिलो बनाए जस्तो लागेको थियो क्या।
पर्दैन धेरै गिलो बनाउनु, यो हाले भइहाल्यो नि त। यसरी हाल्यो भने गिलो बनाउनु पर्दैन।
यसरी यसरी हाल्ने हो अरे होइन।
Honey.
हाल्ने, हाल्ने, नो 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 छुनुहुन्न है साना यहाँ।
छोयो भने बिग्रिन्छ।
हस् हस् रे बिचरा। पक्कै पक्कै गर्ने हस्।
भोलिपछि पकाइ पकाइ गर्ने
अब मैले चाहिँ हात नलगाउनु,
लगाम त अनि हाल्नु परेन,
त्यही त। मैले चाहिँ कुनमा हाल्नु त नि, अनि यहाँ पुसपास गर्नु पऱ्यो, के के गर्ने हो है।
त्यो नाङ्लोमा हाल सानोमा यसो गरे अनि त्यहाँबाट यसो यसो गरे यसरी हाल्यो, कस्तो सजिलो हुन्छ।
मैले नि ट्राई त गर्नु,
आउँछ नि अर्कोचोटिदेखि। अनि नजिक नजिक पारेर हाल यसरी। भोलि त एउटै भाँडामा खन्याएर सुकाए नि हुन्छ यो उकेपछि त
मलाई हाल्न आए आउला जस्तो चाहिँ मलाई चाहिँ लागेन।
आउँछ। त्यसरी होइन क्या, त्यसरी चाहिँ यस्तो गर्ने भातको गाँसो गर्न खटाउन लाग्छ क्या खानाको। ए कति राम्रो, कस्तो सजिलो छ।
हजुर हाल्नु, म सक्दिनँ, मलाई आएन।
आउँछ कि आउँछ, बानी गराउनु पर्छ।
ए यहाँ सबै छरिसक्यो।
त्यहाँ डग्लै रहेछ ए
ल यो मैले गरेँ भयो त साथीहरू। ल हेर्नु यहाँ मम्मीले कस्तो टक टक एक नासले हाल्नु भएको छ ल होइन। अब मैले गरेको यो केही नै कामको भयो त, अनि कहाँबाट हुन्छ त नि अनि यस्तो।
हुन्छ, त्यस्तै गरी हाल। के सिङ बुटा भर्ने हो र यसलाई, सिङ बुटा भर्ने हो र यसलाई
अरे कहना क्या चाहते हो?
ल यहाँ हेर्नु नि, यहाँ कस्तो राम्रो आएको छ त्यहाँनिर।
केही गर्नु पर्दैन यसलाई, यसो गर्ने।
भ्याउनुहुन्छ नि हजुरले, गर्नु न, म गर्दिनँ, मलाई आउँदैन।
मलाई त म त भ्याइहाल्छु नि।
So welcome and welcome back to my channel again. Good morning, Kalpana भ्लगमा स्वागत छ यहाँहरूलाई। अनि हिजोको चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ मस्यौराको रेसिपी दिँदै थिएँ होइन, मैले भिडियो एन्ड गरेन छु होइन, अनि त्यसको लागि एक्सट्रिमली सरी। र म आज चाहिँ फाइनल लुक मस्यौराको कस्तो बन्यो के बन्यो भनेर चाहिँ देखाउँदैछु होइन साथीहरू। बिहान घाम टलक्कै घाममा के अरे निधारमा छ। अनि यहाँ हेर्नु न साथीहरू, ल वाउ, यसो गरेर भाँडा बर्तन सबैमा भ्याइसकेको छ है हामीले, यसो गरेर होइन यस्तो रहेको छ होइन साथीहरू। ल हेर्नु यहाँ, वाउ। अब घाम लागेपछि सुकिहाल्छ होइन। अब यसलाई टक्क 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 ठाउँमा ठ्याक्क ठ्याक्क घाम आउने, अब हुन त यहाँ पनि जताततै घाम आइरहेछ, अनि घाम आउने ठाउँमा राख्नु पनि हुन्छ, राखी पनि राखेको छु। यहाँनिर छ है साथीहरू, अनि रहेको छ होइन। अब भिडियो लामै भयो होला होइन, अनि हजुरहरूको प्रतिक्रियाको मलाई भरपुर आवश्यकता परेको छ भन्दाखेरि पनि फरक नपर्ला है साथीहरू, किनभनेदेखि नि होइन मेरो भिडियो कस्तो लाग्दैछ के लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, अनि के के मतलब मेरो भिडियोमा अब के कस्तो हेर्न चाहनुहुन्छ के कस्तो होइन। हुन त अब हजुरहरूले चाहनुहुन्छ भनेर त्यही अनुसारले मैले गर्न त सक्दिनँ, तर पनि मैले चाहिँ एउटा चाहिँ भने अनि के अनि साथीहरू, अनि आजको भिडियो के कस्तो लाग्यो होइन प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब आजको भिडियो लामो पनि भइसक्यो, त्यही भएर चाहिँ अब चाहिँ आजको भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नुपर्ने हुन्छ होइन साथीहरू। अनि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, bye bye, शुभ दिन, बाई।